पढ्ने काम गरिरहेका थिएँ र त्यो संस्थाको म म्यानेजर भएर काम गरेको थिएँ 14 वर्षसम्म। र हाम्रो म्यागी मिस चाहिँ अमेरिकाबाट 17 वर्षको उमेरमा चाहिँ त्यो ऋषिकेश भन्ने ठाउँमा त्यो संस्थामा भलन्टियर काम गर्न आउनुभयो। त्यो उहाँले चाहिँ भलन्टियर काम गर्ने क्रममा उहाँसँग मेरो भेट भएको हो र उहाँले सानै उमेरदेखि, 17 वर्षको उमेरदेखि कलिलो उमेरमा उहाँले बच्चाहरूप्रति धेरै प्रेरणा राख्ने, धेरै माया गर्ने, नुहाउने, उहाँले धेरै माया गर्ने गर्नुभयो। अनि मैले चाहिँ उहाँलाई, म्यागी मिस, तपाईँको चाहिँ धेरै चाहिँ बच्चाप्रति चाहिँ यस्तो यस्तो चाहिँ कस्तो धारणा भएको कति हो अनि कति राम्रो चाहिँ प्रेरणा छ तपाईँप्रति, मैले उहाँलाई चाहिँ त्यो कुरा भनेँ र उहाँले मलाई क्वेसन गर्नुभयो। अनि टोप सर, उहाँ चाहिँ नेपालको यो थुप्रै बच्चाहरू चाहिँ हाम्रो इन्डियामा किन हुनुहुन्छ भनेर सोध्नुभयो मलाई। र मैले उहाँलाई चाहिँ आफ्नो नेपालको बारेमा अलिकति कुराहरू भनेँ। म्यागी मिस, यो नेपालको बच्चाहरू यहाँ हुनको कारण चाहिँ तपाईँलाई अलिकति बुझ्नु गाह्रो होला र त्यो कुरालाई चाहिँ तपाईँले नेपालमा गएर बुझिदिएको भए अनि धेरै बुझ्नु अनि थाहा पाउनुहुन्छ होला कि नेपालमा के कस्तो स्थिति छ, कति खाले दुःख पीडित भएका बच्चाहरू छन्, कति टुक्रा बच्चाहरू छन्, कति रोडमा माग्ने बच्चाहरू छन् भनेर मैले उहाँलाई चाहिँ सुझाव गरेँ। र उहाँले नेपालमा आउने जमर्को पनि उठाउनुभयो। र बिचमा चाहिँ मैले मेरो चाहिँ आफ्नो भतिजी सुनिता मल्ललाई चाहिँ उहाँको साथमा लगाएर उहाँ चाहिँ नेपालको भ्रमणमा आउनुभयो। आइसकेपछि उहाँले कालीकोट भन्ने ठाउँमा पुग्नुभयो, जो कि मेरो जन्म भएको ठाउँमा। उहाँले पोखरा पुग्नुभयो, सुर्खेतमा पुग्नुभयो, काठमाडौँ पुग्नुभयो, थुप्रै थुप्रै नेपालमा घुमेर चाहिँ दैलेख घुम्नुभयो, जाजरकोट घुम्नुभयो, यता अछामतिर घुम्नुभयो, दुर्गमा सबै ठाउँ घुम्नुभयो। र त्यही बेला अलि नेपालमा प्रस्तुति पनि अलिक टाइट टाइट नै थियो। र फर्किँदाखेरिमा फेरि सुर्खेतमा झर्नुभयो उहाँले। सुर्खेत भनेको एउटा चाहिँ मध्यपश्चिमको चाहिँ सेन्टर नै हो, 15 जिल्लासँग कनेक्टेड भएको ठाउँ हो। र उहाँले चाहिँ थुप्रै बच्चाहरूले गिटी कुट्ने, ढाक फुटाल्ने, ढुङ्गा फुटाल्ने, गिटी हान्ने देख्नुभयो। उहाँले चाहिँ थुप्रै बच्चाहरूले देख्दाखेरि यो बच्चाहरू किन दुःखमा छन्, यो के छ, कसरी गर्न सक्छ, यिनीहरूको लाइफलाई म कसरी चाहिँ सुधार गर्न सक्छु भनेर चाहिँ त्यो चाहिँ एउटा उहाँको मनमा चाहिँ ठुलो प्रेरणा आयो। र त्यो कुरा सबै दुःखमा चाहिँ म कहाँ पुगेर इन्डियामा पुग्नुभयो। र अनि फेरि चाहिँ उहाँले मैले चाहिँ ल ठिक छ, हामी नेपालमा गएर नेपालमा यति दुःख परेको, यति थुप्रै चाहिँ दुःख परेको बच्चाहरू रहेछन् र यिनी बच्चाहरूले चाहिँ हामी नेपालमा के गर्न सक्छौँ होला, टोप सर, नेपालमा हिँड्नु पर्छ भन्ने उहाँले चाहिँ।